कति मोबाइल चलाइस्या, च्या लिस्यो।
ए।
सुनिस्यो न बुढो,
भन न।
भोलि साथीहरूले दर खाने प्रोग्राम राख्नु भएको रहेछ, प्रोग्राममा जानु थियो।
ए हो र? अनि जाउँ न त।
जाने त भनेको साडीहरू गरगहनाहरू लिनु थियो।
ए हो र?
हजुर,
अब मैले के गर्नु पर्यो त भन न।
खर्च चाहिएन, साडीहरू लिनु पर्यो भन्दैछु।
ए, खर्च भइहाल्छ नि त।
हजुर,
कति चाहिन्छ एटिएम छ लैजाऊ, अनि झिकेर के किन्नुपर्छ किन न है।
हस्, thank you बुढो।
Welcome.
ओहो, भोलि त दर खाने प्रोग्राम राखेको थिएँ, साथीहरू सबैलाई कल गर्नुपर्ने। प्रियङ्कालाई कल गर्नु पर्यो पहिला।
कसको कल आएछ? हेलो।
हेलो, कति ढिलो गर्नुभएको हजुरले कल उठाउनलाई?
ए, म यता घरको काम गर्दै थिएँ, त्यही भएर उठाउनु ढिलो भयो। भन्नुहोस् न।
भोलि दर खाने प्रोग्राम राखेको थिएँ, अनि दर खाने प्रोग्राममा सबैजना आउनु भन्नलाई कल गरेको, हजुर पनि आउनु है।
भइहाल्छ नि, आउँछ नि। अलिक को को आउनुपर्छ त अनि त्यसो भए?
अरू साथीहरू पनि आउँछन्। अनि दर खाने प्रोग्राम चाहिँ सरिताको घरमा गर्न थालेको छ, सबैजना साथीहरू भेट्ने, अब राम्रो राम्रो गरगहना साडीहरू लगाएर आउनु है।
ए हुन्छ, त्यसो भए आइहाल्छु नि म। अनि यहाँ छेउको छिमेकी दिदीलाई पनि लिएर आउँछु, हुन्छ?
ल ल, यसपालि चाहिँ छमछम नाच्नुपर्छ है, रमाइलो गर्नुपर्छ धित मर्ने गरी। अब पोहोर साल लकडाउनले गर्दा धेरै रमाइलो नि गर्न पाएन, भने जस्तो कतै जान नि पाएन।
हस् हस्, हुन्छ,
ल ल, अहिले म बिजी भएँ, भोलि त्यहीँ भेटौँला है। हस्, बाई।
बाई।
बुढी, ए बुढी, साह्रै थाकेर छु, यसो पानी ल्या त। उफ, साह्रै गर्मी रहेछ हौ। होइन, जति बोलाउँदा नि सुन्दैन त। कहाँ गएछ ओ प्रियङ्का?
कति कराइरहनु भयो, कति किस गरिरहनु भयो, आउनु भएको छैन? आउँदैछु त।
मान्छे यहाँ थकै लागिसक्यो, पानी लिएर आऊ त।
कति कराइरहेको, जहिले पनि घोक्रो सुनेर कराखा कराखा।
पानी लिएर आउन भनेर त खालि हातै आएको रहेछ त नि।
जाँदैछु त लिन। आज जसरी भयो नि पैसा माग्ने हो। साथीहरूले फोन गरी कराइछ। यसपालिको तीजमा त साडी, नयाँ साडी लाएर त छमछम नाच्नुपर्छ। माग्ने हो माग्ने। ल लिनु पानी। सुन्नु न बुढा,
ओहो, आज त मिठो स्वरले बोलेछ त। के हो, फसाउँछ कि के हो आज? भन न बुढी।
आज होला कस्तो ह्यान्डसम देखाएको छ।
ओहो, के दशा लाग्ने भयो।
किन एक्लै बडबडाइरहनु भएको?
होइन, के होइन, भन न।
अघि नै साथीले कल गरेको थियो, भनिरहेको थियो यसपालि त तीजमा नाच्नुपर्छ, दरखान जानुपर्छ भनिरहेको थियो। पोहोर त आफूले कस्तो पुरानो साडी लाउँदाखेरि कति अप्ठ्यारो भयो सबैको नयाँ साडी देखेर। यसपालि चाहिँ मलाई किनिदिनु न, नयाँ साडी लाएर छमछम नाच्ने मन छ।
होइन, दशा के हो, आउन पाएको छैन, यो ब्याग राख्नु पाएको छैन, खाना पाक्यो कि पाकेन ठेगान छैन, भोक लाग्यो कि लागेन केही थाहा छैन। आउने बित्तिकै दर रे, नयाँ सारी रे, पैसा सैसा नभएको बेला नयाँ सारी, खानु पर्ने दर। तेरो यो दर दरले त मलाई मर मर भनिसक्यो।
जेसुकै गर त मरे नि मर, म त खान जाने हो दर। मलाई चाहियो चाहियो, खाना खिच्ने भित्र आइज।
होइन, के आइलाग्यो यो घरमा, समस्या बुझ्दैन कि क्या हो? बुढा कामबाट थके लाएर आएछ, भोक लागि लाग्यो थाहा छैन, आउन पाएको छैन नयाँ सारी, गहना, खान जानु पर्यो रे दर। होइन, नमनाउ होइन, मनाउ, अवस्था हेरेर मनाउनु पर्छ नि। नयाँ सारी चाहियो रे, दुई पैसाको कमाइ छैन, 5 पैसा खर्च गरेर चाहिँ कहाँबाट सक्नु म? गाह्रो छ नि। आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने यो घरको मान्छेले कहिले बुझ्ने होला? ए भगवान।
मीनाक्षी, कस्तो पानी पर्यो हो यो। मीनाक्षी।
हजुर।
बाहिर आऊ न हौ।
कस्तो पानी परिरहेको छ, भित्रै बसेर कुरा गर्नु न।
त्यही त भने, हेर न सबै, म त पुरै भिजेँ, म त पुरै भिजेँ, कस्तो पानी परेको हौ। आज त के हो, हाम्रो त प्रोग्राम क्यान्सल हुन्छ है क्या हो?
त्यही त, त्यस्तै लागिरहेछ। आउनु न, भित्रै बसेर कुरा गरौँ।
ल ल।
हजुर बस्दै गर्नु है, म चिसो ल्याएर आउँछु है।
ए हुन्छ। आहा, कस्तो राम्रो साडी लगाएको, आफूले त पोहोरकै साडी लगाएर आउनु पर्यो, लाजै मर्दो। लोग्ने गतिलो भएन भने पनि दुःखै पाउने रहेछ।
के एक्लै बोलिरहनु भएको? चिसो लिनु।
ए त्यस्तो केही पनि होइन। हजुरको त कस्तो राम्रो साडी छ, महँगो पर्यो होला है।
घाँटी पनि कस्तो भारी लागिरहेको छ।
हेर न नक्कछरी कति न सो अफ गरे कि अझ घाँटी भारी भयो रे। सुनभन्दा कम छैन, हरायो भने डर छैन भन्नेवाला होला अझ। तापनि हेर नि त्यहाँ। मेरो पनि हात आज कस्तो चिलाइरहेको छ।
आइफोन पो हजुरको?
हो नि, भाइले बाहिरबाट पठाइदिएको थियो।
फुई हेर न फुई, कति न बाहिरबाट भाइले पठाइदिएको रे, नेपालमै सेकेन्ड ह्यान्डमा किनेको नि।
आज त्यस्तो पानी परेको छ बाहिर, खै हाम्रो प्लान त क्यान्सल भयो जस्तो छ।
केही छैन, बाहिरको प्लान क्यान्सल भए पनि हामी दुईजना चाहिँ यसपालि तीज मनाउनै पर्छ। घरमै टन्न खाने अनि छमछम नाचेर भए पनि मनाउनु पर्छ है।
हुन्छ।
आज मीनाक्षी कहाँ गएछ? सधैँ हुन्थ्यो। मीनाक्षी, ए मीनाक्षी,
ए आज त हजुर मभन्दा अगाडि आइस्यो।
मीनाक्षी, यो के तरिका हो तिम्रो?
दर खाने तरिका।
दर खाने तरिका? भरे नहुने गरी दर खाएर हुन्छ? दर त खुबै लागेको छ तिमीलाई।
खाएपछि लागिहाल्छ नि। ओहो, आज त हजुर कस्तो हल्लिस्या।
ए म पो हल्लिएको? हेर हेर, वास्स गनाएको। होइन, यसरी त खानु भएन नि।
कसरी खाने त? यसरी खाने?
होइन, जसरी खाए पनि यसरी हल्लिने गरी खानु त भएन नि।
को हल्ल्या? हजुर पो हल्लिस्या त।
तेरिखा, तीजमा दर खाने नाउँमा यसरी विकृति फैलाउनु भएन नि।
को बिग्रेको? म बिग्रेको? आज आएर हजुरलाई म माथि विश्वास छैन होइन?
बिग्रिएको होइन कि मीनाक्षी, विकृति भनेको विकृति।
को विकृति? कस्तो विकृति?
यहाँ सुन, यहाँ सुन भनेको, तीजको नाममा एक महिना अगाडिदेखि दर खाँदै गाउँ गाउँ डुलेर हिँड्नु हो विकृति। तीज भनेको त सबै दिदीबहिनीहरू, बुवा आमा, मम्मी सबैजना जम्मा भएर व्रतको एक दिन अगाडि फलफुलहरू खाएर खिरहरू खाएर मनाउने चाड हो। तर यसरी खाएर चाहिँ यसरी हल्लिनु त भएन नि। यो हो विकृति। तीज भनेको आफ्नो हैसियत, आफ्नो क्षमता हेरेर मनाउने चाड हो। दिदीबहिनीहरू जम्मा भएको छ, कसले कस्तो साडी लगायो भनेको छ, कति महँगो साडी लगायो भनेको छ, गरगहनाहरूको कम्पेरिजन गरेको छ, सो अफ गरेको छ, हो त्यसलाई भनिन्छ विकृति। हेर मीनाक्षी, तिमी हामी जस्तो पढ लेखेको सबै नागरिकले यसरी तीजको नाममा विकृति फैलाउँदै जाने हो भने भावी पुस्ताले के सिक्ला? कहिले सोचेकी छौ? तिमी हामीले त यो रीतिरिवाजहरूको संरक्षण गर्नुपर्छ, यसरी विनाश गर्ने होइन। बुझ्यौ तिमीले?
हुन त हो गुरु, मबाट गल्ती भइहाल्यो। यसपालि तीज पनि यस्तै भइहाल्यो। अब आगोदेखि यस्तो गर्ने छैन। सकेसम्म म पनि रीतिरिवाज जोगाउने कोसिस गर्छु।
यो आउँदै गरेको तीजको शुभकामना दिन चाहन्छु। र अब हामीले अहिले यो नयाँ युट्युब च्यानल खोलेर तपाईहरुलाई मनोरञ्जनको लागि हामीले सानो सानो छोटो छोटो भिडियो क्लिपहरू हालिरहेका छौँ। के छ कस्तो छ तपाईहरुले प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला। यसै गरी अझै राम्रो राम्रो प्रस्तुतिहरू ल्याउने आशा गर्दै आज हामीहरू सम्पूर्ण यस टिमबाट तपाईहरुलाई धेरै धेरै तीजको शुभकामना भन्न चाहन्छु है त।
पर्नु पर्ने एकछिन लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला है, बिर्सनु भएन नि त।